आन्दोलनकारीले नेकपा एमालेका नेता योगेश भट्टराईलाई शौचालयमा घेरा हालेपछि प्रहरीले दियो सुरक्षा। गृह जिल्ला ताप्लेजुङमा योगेश भट्टराई शौचालयमा थुनिएको घटना के हो, यसबारेमा पुरै जानकारी। मध्यराती प्रधानमन्त्री केपी शर्मा ओली र सभामुखसँगको भेटपछि शिक्षकका नेताहरू आशावादी। शिक्षक आन्दोलनमा रामकुमारी झाँक्रीको टिप्पणी, तपाईहरूको रमिता बढी भयो। रामकुमारी झाँक्रीद्वारा शिक्षक आन्दोलनको कडा आलोचना। भनिन् ऐन सडकबाट पास हुने हो। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीले ठूलो प्रदर्शन गर्ने, काठमाडौँमा हजारौं युवाहरू उतार्ने दावी। प्रधानमन्त्री पछि सभामुखसँग मध्यरातसम्म शिक्षक नेताहरूको छलफल रोकिएन, अझै पनि आन्दोलन। कंग्रेस एमालेबीच सत्ता साझेदारीमा समस्या छैन भन्दै गृहमन्त्री रमेश लेखकको दावी। बुटवलको बुद्धनगरमा युवतीमाथि दिनदहाडै गोली प्रहार, तीन कुनै घटनामा संलग्न सन्तोष राजावादी पक्राउ। अफगानिस्तानसँगको खेल रद्द हुँदा नेपाल विश्वकपमा छनौट हुन असफल। प्रधानमन्त्रीसँगको भेटपछि शिक्षक महासंघले भन्यो, लेनदेन गरी फर्किन आएका होइनौँ, आन्दोलन जारी रहन्छ, सरकार ढल्दैन भनेर भनिरहनु परेको छ भन्दै गृहमन्त्री रमेश लेखकको आक्रोश। फेसबुक दर्ता गर्न नआए बन्द गर्ने सञ्चार मन्त्रीको पुनः चेतावनी। भोलिसम्म छ म्याद। के फेसबुक साँच्चीकै नेपालमा बन्द हुँदैछ त? यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता धवल शमशेरलाई रिहा गर्न प्रहरीले बोलायो परिवार। सरकार परिवर्तन हुँदैछ भन्ने हल्लामा सत्यता छैन भन्दै गृहमन्त्री रमेश लेखकको धारणा। एकातिर राज संस्थाको माग, अर्कोतिर चर्चामा हिमानी शाहको पारी डाँडामा डान्स। राजनीतिक अस्थिरताले मुलुकमा सुशासन हुन सकेको छैन भन्दै सभामुख देवराज घिमिरेको भनाई। सरकारसँग वार्तापछि शिक्षक महासंघले बोलायो बैठक। बैठकमा कुन कुन विषयमा छलफल हुँदैछ आजकै समाचारमा हेर्नुहोस्। लमजुङमा बाटो खन्ने क्रममा भेटियो शंकास्पद वस्तु, नेपाली सेनाले पारियो निष्क्रिय। पार्टीकै निर्णयमा उपराष्ट्रपति भए, पुनः जिम्मेवारीमै फर्किएर राष्ट्रपति बन्न तयार छु भन्दै नेकपा माओवादीका उपाध्यक्ष बनेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको भनाई। रामकुमारी झाँक्री लक्षित सुदेशको टिप्पणी, शिक्षकहरूको रचनात्मक आन्दोलनलाई रमिता देख्ने कस्ता शिष्य। राष्ट्रिय स्वतन्त्र पार्टीका लुम्बिनी प्रदेश सभापति राज संस्थाको पक्षमा खुली, संरक्षकका रूपमा राजा चाहिने तर्क। जनताले देशलाई चाहिने पार्टी माओवादी नै रहेछ, 2084मा अरू खोज्दैनौ भन्दैछन् भन्दै नन्दबहादुर पुनको भनाई। रासपाका सभापति रवि लामिछानेले चितवनमा एक रुपैयाँ पनि बजेट ल्याउन नसकेको नेकपा एमालेका नेताको दावी। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि आजदेखि खुवाइँदै। दाङ देउखुरीमा सबैभन्दा बढी वर्षा, पानी पर्ने प्रणाली पूर्व सर्दै। चार प्रदेशमा बिहानदेखि वर्षा, आज कहाँ कहाँ वर्षा हुन्छ मौसम सम्बन्धी पुरै जानकारी। अक्ले फाँटमा भारतीय ट्रकसँग ठोकियो गाडी, एकजनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँगको छलफलपछि महासंघको बैठक बस्दै। रौतहटको दुई स्थानमा आग लागि झण्डै 2 करोडको क्षति। नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्न जरुरी छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। चिकित्सा शिक्षा आयोगले भन्यो, आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिनु, माग पूरा नभएसम्ममा कार्यदलको काममा सहभागी नहुने चिकित्सक संघको निर्णय। बागमती प्रदेशका कानून मन्त्री भन्छन्, प्रदेश सरकार बुख्याचा जस्तो भयो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई नेपालमा लगानी गर्न अध्यक्ष ढकालको आग्रह। एक महिनासम्म निगरानी गरेर प्रहरीले समात्यो लागु औषधको मुख्य कारोबारीलाई। काठमाडौँ उपत्यकामा चुनौती बन्दै ट्राफिक व्यवस्थापन, करिडोर सडक बन्दैछन् विकल्प। भारी वर्षाले दिल्लीमा 4 तले भवन भत्कियो, 4 जनाको मृत्यु। पाकिस्तानमा केएफसी विरुद्ध प्रदर्शन, 1 जनाको मृत्यु। रुस र युक्रेनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, युद्ध विराम गर्न सहमत भएनौ भने अमेरिका पछि हट्छ। कोपिलासगढी गाउँपालिकाको फेदीमा रेड पाण्डा भेटियो। मौसम बाधक बन्दा नवौं पटक U19 विश्वकप खेल्ने नेपालको सपना चकनाचुर। नेपालको खेल रद्द भएपछि क्यान र आइसिसी विरुद्ध नाराबाजी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आन्दोलनकारीले नेकपा एमालेका नेता योगेश भट्टराईलाई शौचालयमा थुनिएको प्रसंगबाट। नेकपा एमालेका नेता तथा सचिव योगेश भट्टराई विरुद्ध ताप्लेजुङमा नाराबाजी भएको छ। कञ्चनजङ्घा हिमालमा मानव पाइला परेको हिरक महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन सचिव भट्टराई आज ताप्लेजुङको फताङलुङ गाउँपालिका 6 लेलेप पुगेका थिए। उनीसँगै पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि हेलिकप्टर चढेर ताप्लेजुङ पुगेका थिए। कार्यक्रम सम्पन्न भएर फर्कने लाग्दा भट्टराई विरुद्ध नो केबल कार समूह र पहिचानवादी समूहले नाराबाजी गरेका थिए। अपराह्नतिर कार्यक्रम सकिएपछि पर्यटन मन्त्री पाण्डे हेलिकप्टरतिर गइसकेका थिए। भट्टराई नजिकै रहेको कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको शौचालय गएका थिए। उनी शौचालयभित्र छिर्ने बित्तिकै पहिचानवादी समूह र नो केबल कार समूहले शौचालय घेरेर भट्टराई विरुद्ध नाराबाजी गरेका थिए। लगत्तै परिचालन भएको प्रहरीले भट्टराईलाई सुरक्षा प्रदान गरेको थियो। भट्टराई शौचालयभित्रै रहँदा प्रहरीले बाहिरबाट चुकुल लगाइदिएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी डीएसपी रवि रावलले सुरक्षा मात्रै दिएको बताएका छन्। हामीले सुरक्षा मात्र दिएका हौं, अरू केही होइन, उनले भने। नाराबाजी भएपछि सुरक्षाकर्मीको संख्या बढाइएको थियो। केही बेरमा प्रहरीले परिस्थिति सामान्य बनाएपछि चुकुल खोलेर भट्टराईलाई बाहिर निकाली हेलिकप्टरसम्म पुर्याएर काठमाडौँ पठाइएको थियो। उहाँलाई सुरक्षित काठमाडौँ पठाएका छौँ। काठमाडौँ पुगेपछि मलाई फोन गरेर उहाँले धन्यवाद पनि दिनुभयो, डीएसपी रावलले भने। पछिल्लो समय ताप्लेजुङको पाथिभरामा केबल कार बनाउने विषयमा विवाद उत्पन्न हुँदा भट्टराईले केबल कार बन्नुपर्ने विषयमा जोरदार वकालत गर्दै आएका छन्। पाथिभरा केबल कार बन्न नहुने आन्दोलन गर्दै आएका समूहले उनलाई प्रवेश निषेध गर्ने घोषणा नै गरेको थियो। अहिले नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईलाई सुरक्षाका लागि प्रहरीले शौचालयमा थुनेको भनेर यति बेलामा सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। स्थानीयका अनुसार आन्दोलनकारीबाट असुरक्षा देखिएपछि प्रहरीले योगेश पसेको शौचालयको ढोकामा चुकुल लगाइदिएको हो। त्यहाँका प्रत्यक्षदर्शीले भने प्रहरीले नाराबाजीमा उत्रिएको भिडलाई तितरबितर पार्दै नेता भट्टराईलाई उनी चढ्ने हेलिकप्टरसम्मै सुरक्षा दिनु परेको बताएका छन्। आईसीसी U19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल रद्द हुँदा नेपाल विश्वकप खेल्नबाट वञ्चित भएको छ। आज बिहान भएको वर्षाका कारण मैदानमा असर पुगेको थियो भने करिब 5 घण्टासम्म मैदान सुकाउने काम गरेको भए पनि मैदानको केही भाग निकै खराब अवस्थामा रहेकाले अम्पायरले 3 विकेटको निरीक्षणपछि खेल नखेलाउने निर्णय गरे। समूह चरणमा दुवै टोलीले समान 3-3 खेल जितेका थिए। अफगानिस्तान नेट रन रेटमा अगाडि रहेकाले आजको खेल अङ्क बाँडिँदा समान 7-7 अङ्क भए पनि नेट रन रेटकै कारण अफगानिस्तान अगाडि बढ्यो। अफगानिस्तानसँगको खेल रद्द हुँदा नेपाल विश्वकप छनौटमा असफल हुन पुगेको छ। आईसीसी U19 विश्वकप 2026मा छनौट हुने नेपालको सपना भने चकनाचुर भएको छ। मूलपानी स्थित तल्लो मैदानको पूर्वतर्फको भाग हिलो भएपछि आज नेपाल र अफगानिस्तान बीचको खेल सम्भव नभएको हो। आज बिहानसम्ममा भएको वर्षाका कारण मैदानको पूर्वपट्टिको भागमा पानी जमेको थियो। बिहान टसमा ढिलाइ भएपछि ग्राउन्ड स्टाफले मैदानमा पानी सुकाउन हरसम्भव प्रयास गरेका थिए, तर त्यो सम्भव भएन। 1 बजेपछि मैदानमा घाम लागे पनि 2 बजेसम्म पनि खेल हुन सम्भव भएन। दिउँसो 2 बजेको अन्तिम निरीक्षणपछि म्याच रेफ्रीले खेल रद्द भएको घोषणा गरे। खेल रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका थिए भने अब नेपालले U19 विश्वकप खेल्न नपाउने भएको छ। त्यसैगरी यतार्कोतर्फ आईसीसी U19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल रद्द भएर नेपाल विश्वकपबाट वञ्चित भएपछि फ्यानहरू आक्रोशित बनेका छन्। बिहानैदेखि मैदानमा उपस्थित जनाएका समर्थकहरू मैदान सुकाउने काम भइन्जेल खेल सुरु हुनेमा आशावादी थिए। समय समय घाम लागेर खेल सुरु हुने संकेत देखिए पनि मैदान पूर्ण रूपमा तयार नहुँदा खेल हुन सकेन। खेल रद्द भएपछि समर्थकले can, ACC र आईसीसी विरुद्ध नारा लगाउँदै खेल गराउन नसकेको आरोप लगाएका हुन्। समर्थकहरू आक्रोशित बनेपछि प्रहरी नै पुगेर सम्झाउनु परेको थियो। त्यसपछि प्रहरीले होहल्ला गर्ने समर्थकलाई बिस्तारै मैदानबाट बाहिर पठाएका थिए। नेपाली शिक्षक महासंघका पदाधिकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग छुट्टा छुट्टै छलफल गरेका छन्। विद्यालय शिक्षा ऐनलाई बटम लाइन बनाएर आन्दोलनमा होमिएका शिक्षकहरूलाई प्रधानमन्त्री केपी ओलीले छलफलका लागि बालुवाटार बोलाएका थिए। उनले शिक्षक नेताहरूसँग आन्दोलनका एजेन्डा र समाधानका विकल्पसहित छलफल गरे। छलफलमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमा पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशी सहभागी थिए। महासंघका नेताहरूले प्रधानमन्त्रीसँगको छलफललाई सकारात्मक रूपमा लिएको बताएका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार प्रधानमन्त्रीसँग करिब 2 घण्टा निहिन छलफल भएको छ। प्रधानमन्त्रीले सरकारले माग समाधान बारेमा आन्तरिक छलफलमा सल्लाह गरेर निर्णय लिनुका साथै ऐन जारीलाई प्राथमिकता राख्ने आश्वस्त पारेका छन्। प्रधानमन्त्रीज्यूले गठबन्धन र संसदका सरकारसँग पक्षसँग छलफल गर्छु, त्यसपछि फेरि कुरा गरौँला भन्नुभएको छ। बालुवाटार भेटबारेमा सुवेदीले हामीसँग भने आन्दोलनमा आफू यथावत रहेको भन्दै ऐन टुङ्ग्याउने दिशामा नगएसम्ममा कक्षा कोठामा नफर्किने स्पष्ट अडान आफूहरूले राखेको सुवेदीले दोहोऱ्याए। अहिले विधेयक उपसमितिमा छ, यसलाई टुङ्ग्याउनेतर्फ लाग्नुपर्छ। हामीले अहिले माग भनेकै पहिलेको सहमति कार्यान्वयन हो, तत्काल कुनै लेनदेन गर्ने गरी सहमति गरिहालौँ भनेर केही राखेकै छैनौँ उनले भने। प्रधानमन्त्रीबाट राम्रै कुरा आएको भन्दै अध्यक्ष सुवेदीले थपे, हामी पनि ऐन ल्याउँछौँ भन्ने पक्षमा छौँ। के के कुराले बाधा व्यवधान आए भन्नुभयो। उहाँको ठाउँबाट राम्रै कुरा गर्नुभयो। महासंघका महासचिव तुलाबहादुर थापाले पनि प्रधानमन्त्रीबाट ऐनमा तदारुकता दिने कुरा आएको बताएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा शिक्षा मन्त्रीसँग छलफल गरेर आज केही खबर गर्ने भन्नुभएको छ, उहाँहरू सकारात्मक देखिनु भएको छ भन्दै थापाले भने। सभामुखसँगको भेटबारेमा उनले भने, उपसमितिमा विधेयकमाथि सकेसम्म फास्ट ट्र्याकमा छलफल गर्ने र बढी भन्दा बढी समय दिएर चाँडै टुङ्ग्याउने कुरा गर्नुभएको छ। विधेयक पास गर्न सबैभन्दा बढी मेहनतसँगै संवेदनशील रहेको सभामुख घिमिरेले महासंघ नेतृत्वसँग बताएका छन्। आफूले केही दिनअघि गरेको कुरालाई गलत ढंगले प्रचार गरिएको भन्दै उनले बजेट जेठ 15मा ल्याउनु पर्ने संवैधानिक सीमाबारेमा प्राविधिक विषयको मात्र कुरा गरेको तर शिक्षा ऐन ढिला आओस् भन्ने नभएको प्रश्न आएका थिए। सभामुख प्रेस विज्ञ शेखर अधिकारी भन्छन्, शिक्षा विधेयकमा सम्माननीयज्यू निकै चासोका साथ खटिरहनु भएको छ। केही दिनअघि सचेतकहरूसँग पनि बस्नुभयो। सँगै शिक्षा मन्त्री, संसदीय उपसमिति, संयोजकसँगको भेटमा मिलेका विषय टुङ्गाइहाल्न र नमिलेका र शीर्षस्थ तहमा राख्नुपर्ने विषय बुदागत रूपमा जानकारी गराउनु भएको थियो। 22 बुँदे माग लिएर शिक्षक र विद्यालयका कर्मचारी 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आज पनि शिक्षकहरूले कडा आन्दोलन गरेका छन्। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले आन्दोलनरत शिक्षकहरूको रमिता धेरै भएको टिप्पणी गरेकी छन्। विद्यालय शिक्षा विधेयकको माग राख्दै 18 दिनदेखि काठमाडौँका सडकमा उत्रिएका शिक्षकहरूले सरकारको कुरा नसुनेर रमिता देखाएको आरोप लगाइन्। शिक्षक महासंघका प्रतिनिधिले जे हिजो प्रधानमन्त्री र सभामुखसँग बेग्ला बेग्लै छलफल गरेका थिए, तर सहमति नजुटेपछि आन्दोलन र वार्तासँगै अगाडि बढाउने शिक्षक महासंघको निर्णय छ। सामाजिक सञ्जाल मार्फत उनले शिक्षकहरू नै समस्या समाधानको पक्षमा नरहेको आरोप समेत लगाएकी छन्। उनले भनेकी छन्, मैले यो पनि सडकलाई नजिकबाट हेरिरहेको छु। यतिका दिन बित्यो, आउने नाच्ने गाउने जाने भएको छ। के शिक्षकलाई कसैले पनि सुनेन त भनेर चासो राखे। मध्यस्थकर्ता जस्ता भए पनि केही न केही काम गरौँ भन्ने लाग्यो। शिक्षक सरकार र संसदको बीचमा समन्वय र संवाद गराउनु पर्यो भनेर धेरै कोणहरूबाट उहाँहरूसँग कुरा पुर्याउने संवाद गर्ने प्रयास पनि गरे, तर उहाँहरू त संवाद नै नगर्ने रे। शिक्षा ऐन अहिले नै पास हुनुपर्छ, अन्यथा हामी विद्यालय फर्कदैनौँ भन्नुहुन्छ। के ऐन सडकबाट पास हुने हो र? उनले थप प्रश्न गरेकी छन्। विधेयक पास गर्ने संसद र सरकारको आफ्नो कानुनले निर्धारण गरेको प्रक्रिया हुँदैन। के सडकको रमितामा पुगेका सांसद, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री र नेताहरूले सडकबाटै ऐन पास गर्न दिनुहुने रहेछ? समितिमा दफार छलफलमा रहेको विधेयक पास नभई फर्किन्नौ भन्न मिल्छ? राज्यको तलब खाएका शिक्षक कर्मचारीले भर्नाको बेलामा विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाउन मिल्छ? सरकारले प्रतिबद्धता जनाएकाले ऐन प्रक्रियाबाटै आउने भन्दै उनले शिक्षकहरूलाई विद्यालय फर्किन आग्रह समेत गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गर्दा सामूहिक गिरफ्तारी दिने निर्णय लिएको छ। वैशाख 7 गते यानि कि आइतबार सुरु हुने आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो दिन नै निषेधित क्षेत्र तोड्ने राप्रपाले निर्णय गरेको छ। गत चैत 15 गते तिनकुनेमा राज्यबाट भएको दमनको घटनाको निष्पक्ष न्यायिक आयोग गठनका लागि दबाब दिन वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने सार्वजनिक वक्तव्यमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित तिनकुने घटनामा पक्राउ परेकाहरूको रिहाई माग गरेर राप्रपाले चरणबद्ध आन्दोलन गर्दै आएको छ। तिनकुने घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्टै 16 चैतबाट राप्रपाले देशभर आन्दोलनका कार्यक्रम गरिरहेको छ। 26 चैतमा राप्रपाले बल्खुमा सभा गरेर आफ्ना नेताहरूलाई रिहाई र उक्त दिनको घटनाको छानबिन गर्न आयोग गठन नगरिए सशक्त आन्दोलनको चेतावनी समेत दिएको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्दै कडा आन्दोलन चर्काउने भएको छ भने आइतबार हजारौं जनता सडकमा उतार्ने बताएको छ। शिक्षकहरूले आज पनि आन्दोलन जारी राखेका छन्। विगत 18 दिनदेखि काठमाडौँ माइतीघर बबरमहल नयाँ बानेश्वर सडकमा विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक महासंघका नेताहरूसँग पनि छुट्टा छुट्टै छलफल गरेका थिए। यद्यपि उनीहरू तत्कालै शिक्षा ऐन जारी हुनेमा आश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले आन्दोलनलाई आज पनि जारी राखेका छन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा आज पनि यातायात सेवा ठप्प छ। छलफलमा प्रधानमन्त्री केपी ओलीले शिक्षा ऐन प्रक्रिया मार्फत जति सक्दो छिटो जारी गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। प्रधानमन्त्री र सभामुखसँगको वार्तापछि पनि शिक्षकले सडक आन्दोलन नछाड्ने अडान लिएका छन्। आज पनि ठूलो आन्दोलन गरिएको छ। गृहमन्त्री रमेश लेखकले नेकपा एमाले र नेपाली कंग्रेसबीच सत्ता साझेदारीमा कुनै पनि समस्या नभएको बताएका छन्। सत्ता साझेदार दलबीच समस्या नभएकाले सरकार पनि नढल्ने उनले बताए। नेपाली कंग्रेसका पदाधिकारीहरूले नै सरकारको काम कारबाहीका विषयमा प्रश्न उठाइरहेका बेलामा कंग्रेस नेता समेत रहेका मन्त्री लेखकले सो सरकार नढल्ने बताएका हुन्। आज पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री लेखकले भने, दुई पार्टीका बीचमा कुनै पनि समस्या छैन। कतिपयले सरकार ढल्छ भनिदिँदा ढल्दैन भनेर प्रष्टीकरण दिनु परिरहेको छ भन्दै उनले बताए। साथीहरू, सरकार ढल्छ ढल्छ भनिदिनुहुन्छ अनि ढल्दैन है भनेर हामीले भनिरहनु परेको छ। मन्त्री लेखकले भने कुनै पनि समस्या छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेतृत्वको वर्तमान सरकार धेरै लामो समयसम्म नजाने भनेर सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यही बेलामा कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीमा प्रश्न उठाउँदै आएकाले कतिपयको शंकामा बल पुर्याएको छ। हालै महामन्त्री विश्वप्रकाश शर्माले सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपतिको राजीनामा, गभर्नर नियुक्ति र नेपाल प्रहरीको एआईजी पद रिक्त भएका विषयमा सरकारको आलोचना गर्दै सरकारको प्रवृत्ति समर्थनयोग्य छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसको भोलिपल्ट फेरि उनले कंग्रेसका कारण प्रधानमन्त्रीलाई काम गर्न गाह्रो भएको भए हामी बाहिर बस्छौँ भनेका थिए। तर गृहमन्त्री रमेश लेखकले आज गभर्नर नियुक्तिमा ढिलाइ भएको विषयमा प्रष्टीकरण दिँदै सरकारले सही ठाउँमा सही मान्छे ल्याउन खोजेको बताएका छन्। बुटवलमा एक युवतीमाथि गोली प्रहार भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार बुटवल 11 बुद्धनगर बस्ने टीका विष्ट छेत्रीमाथि गोली प्रहार भएको हो। उनको कम्मरमाथि गोली लागेको छ। रोइनादेवी छहरा घर भई हाल बुटवल 11 बुद्धनगर बस्ने विष्टमाथि गोली प्रहार भएको र उनको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बताए। विष्टमाथि कसले के कारणले गोली प्रहार गरेको भन्ने अझै नखुलेको डीएसपी राणाले बताए। स्थानीयका अनुसार विष्टको केही दिनअघि एकजना भारतीयसँग विवाद भएकाले घटनामा उनको संलग्नताको आशंका गरिएको छ। घटनास्थलमा पुगेर गोली प्रहारमा संलग्नहरूको खोजी र अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। 29 वर्षीय युवती अविवाहितसँग नाम ठेगाना खुली नसकेको भारतीय नागरिक अनुमान गरिएका युवकले एकतर्फी प्रेम गरेका र युवतीले अस्वीकार गरेपछि गोली हानेको प्रारम्भिक अनुसन्धानमा खुलेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्रबहादुर राणाले बताए। गोली लागेकी युवती बोल्न सक्ने अवस्थामा रहेकी र स्वास्थ्य स्थिति खतरामुक्त रहेको अस्पतालमा अपरेसनका लागि पुर्याइएको उनले जानकारी दिए। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा सहभागी थप एक व्यक्ति पक्राउ परेका छन्। सन्तोष राजावादी भनेर चिनिने सन्तोष कुमार सिलवाललाई नेपाल प्रहरीको सीआईबी टोलीले गएराति कोटेश्वरको महादेव स्थानबाट पक्राउ गरेको हो। 34 वर्षीय सिलवाललाई राति नै जिल्ला प्रहरी परिसरको जिम्मा लगाइएको छ। तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनमा उनी पनि सहभागी भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार निषेधित क्षेत्र तोड्न तम्सिनेमा उनी पनि एक थिए। राजावादीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीहरूलाई तितरबितर पारेको थियो। त्यस क्रममा भएको आगजनी र प्रहरीको गोली प्रहारबाट एक एक जनाको मृत्यु भएको थियो। साथै पार्टी कार्यालय, सपिङ कम्प्लेक्स र अन्य सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट समेत भएको थियो। तोडफोड र आगजनीमा संलग्नहरूलाई खोज्ने क्रममा प्रहरीले सन्तोष सिलवाललाई पनि निगरानीमा राखेको थियो। सोही क्रममा सीआईबी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 32मा पर्ने कोटेश्वरको महादेव स्थान स्थित आफन्तको घरबाट नियन्त्रणमा लिएको थियो। तिनकुनेमा भएको राजावादी हिंसात्मक घटनाबारेमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। प्रहरीले सुरुवाती क्रमदेखि अहिलेसम्म करिब 200 जनालाई पक्राउ गरेर पनि स्क्रिनिङ गरेर धेरैलाई छाडिसकेको छ। पक्राउ परेका मध्ये अपराधमा संलग्नलाई मात्रै म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। सामाजिक सञ्जाल फेसबुक बन्द गर्ने तयारीमा सरकार पुगेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभई फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने दोहोर्याएका छन्। सञ्चार मन्त्री गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभई प्रतिबन्ध लाग्ने स्पष्ट पारेका हुन्। सञ्चार मन्त्रालयले चैत 7 गते सूचना निकालेर एक महिनाभित्र फेसबुक दर्ता हुन आह्वान गरेको थियो। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उनले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गरे। उनले सामाजिक सञ्जाल सम्बन्धी कानुन कुनै पनि सञ्चार माध्यमलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याएको समेत स्पष्ट पारेका छन्। त्यस्तै मन्त्री गुरुङले चैत 15 गते काठमाडौँमा राजावादीले गरेको आन्दोलन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको बताएका छन्। शान्तिपूर्ण भेला हुन पाउने अधिकार संविधान विपरीतको कार्यका लागि प्रयोग गर्दा हिंसात्मक घटना भएको भन्दै उहाँले त्यसमा संलग्न सबैलाई कारबाही हुने स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा राजतन्त्रको कुनै गुन्जायस नरहेको समेत जिकिर गरेका छन्। उहाँले प्रविधिको दुरुपयोग गर्दै मुलुक राजनैतिक दलका साथै जनतालाई कमजोर बनाउने काम भइरहेको भन्दै सरकार गम्भीर भएर यसलाई रोक्न लागि परेको बताएका छन्। सञ्चार मन्त्री गुरुङले अब सामाजिक सञ्जाल फेसबुक नेपालमा प्रतिबन्ध हुन सक्ने बताएका छन्। अहिलेसम्ममा मेटाले हामीसँग कुनै पनि सम्पर्क गरेको छैन। हामीले सम्पर्क गर्न खोज्दा पनि उताबाट उत्तर आएको छैन भन्दै उनले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहा गर्न प्रहरीले परिवारलाई बोलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले धवलकी पत्नी प्रतिमा राणालाई बोलाएको हो। राप्रपाका नेता ऋषिराज देवकोटाले पत्नी प्रतिमालाई फोन गरेर प्रहरीले बोलाएको पुष्टि गर्दै आफूहरू पनि परिसर जान लागेको बताएका छन्। उनका अनुसार प्रतिमालाई प्रहरीले बिहान बोलाएको थियो भने राणालाई शुक्रबार नै रिहा गर्ने भने पनि आवश्यक प्रक्रिया पूरा हुन ढिलाइ भएपछि सोही दिन रिहा नगरिएको प्रहरी स्रोतको भनाइ छ। राणा रिहा हुने भनेपछि शुक्रबार राप्रपाका नेता कार्यकर्ताको परिसरमा भिड समेत लागेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको सिफारिसमा सरकारी वकिलको कार्यालय काठमाडौँले धवललाई हाजिरी जमानीमा छाड्न लागेको हो। क्यान्सरका बिरामी राणाको नियमित फलोअप गर्नका लागि भारत जानुपर्ने भएकाले उनलाई हाजिरी जमानीमा छाड्ने तयारी भएको स्रोतको भनाइ छ। स्रोतका अनुसार उनको बयान पूरा भइसकेको छ भने अब मुद्दा लैजाँदा लैजाने गरी अहिलेलाई हाजिरी जमानीमा छाड्ने तयारी भएको हो। राजावादी समूहले गत चैत्र 15 गते काठमाडौँको तिनकुनीमा गरेको प्रदर्शन हिंसात्मक भएसँगै राणा सोही दिन पक्राउ परेका थिए। आज भने धवल शमशेरलाई रिहा गर्न प्रहरीले परिवार बोलाएको छ। दर्शक महानुभावहरू, अहिले राज संस्थाको मागसहितका आन्दोलनका चर्चा चलिरहेका छन्। राजावादी आन्दोलनका पराकम्पको असर पनि चलिरहेको छ। उक्त आन्दोलनका क्रममा भएका गतिविधिमा संलग्न भएको अभियोगमा कतिपय पक्राउ परिरहेका छन् भने कतिपय कानुनी प्रक्रियाका क्रममा छन्। ज्ञानेन्द्र शाहका कडा प्रहारका विज्ञप्ति र भिडियो सन्देश आउने क्रम पनि जारी रहेका बेलामा हिमानी शाहको डान्स भिडियो पनि चर्चामा छ। पछिल्लो पटक उनको रेशम फिलिली फिल्मको पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो बोलको गीत उनको नृत्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। त्यसो त त्यसअघि पनि उनका नृत्यका भिडियो सार्वजनिक नभएका भने होइनन्। परिवारका सदस्य सहित त्रिसरा एलइडी लगायत क्लबमा राष्ट्रिय गीतमा ससुरा ज्ञानेन्द्र शाह नाच्दा हिमानीको पनि नृत्य देखिन्थ्यो। ती भिडियो र खबर पनि यसअघि चर्चामा रहेका थिए। छोरीहरू पुणिका र कृतिकासँग टिकटकका लागि बनाएको भिडियोमा पनि हिमानी यसअघि डान्स गरेको भिडियो सार्वजनिक भएको थियो भने सबिन राईको गुराँसको फेदमुनि बोलको गीत डान्सले हिमानी शाहको नागरिक जीवनको रमाइलो कथाले सबैलाई पुलकित बनाएको थियो। अहिले भने एकातिर राज संस्थाको माग चर्किरहेको छ भने अर्कोतिर हिमानी शाहको डान्सको पनि चर्चा भइरहेको छ। सभामुख देवराज घिमिरेले राजनीतिक अस्थिरताका कारण मुलुकमा सुशासन कायम हुन नसकेको बताएका छन्। असल शासन संरक्षण मञ्चले आज यहाँ आयोजना गरेको राष्ट्रिय सुशासन शिखर सम्मेलन 2025 मा उहाँले राजनीतिक नेतृत्व र जनप्रतिनिधिमा सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धता आवश्यक भएको बताए। राजनीतिक नेतृत्व र निर्वाचित जनप्रतिनिधिले सुशासन कायम गर्ने राष्ट्र र जनताप्रति उत्तरदायी भएर काम गर्न आवश्यक छ भन्दै सभामुख घिमिरेले भने राजनीतिक नेतृत्वमा सुशासनप्रतिको दृढता नहुँदासम्ममा शासकीय र निर्वाचन प्रणाली परिवर्तन गरे पनि सुशासन सार्थक नहुने अभिमत उनको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामरी खतिवड़ाले सुशासन कायम गरी राज्यप्रति जनताको विश्वास जित्न नेतृत्व वर्ग आत्मकेन्द्रित नभई मुलुक केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो भन्दै उनले भने जनअसन्तुष्टि चिर्न नेतृत्वहरू गम्भीर हुनुपर्छ। नीतिको ठाउँमा नाता नाता दाता त्यो पनि नभए भ्राताको नियुक्ति भएपछि सुशासन कायम हुन सक्दैन भन्दै उनले बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सत्ता सञ्चालनमा जिम्मेवार राजनीतिक दल सुशासनका पक्षमा खरो नउत्रेसम्म यो नारामै सीमित हुने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष बनेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले पार्टीले खटाए बमोजिम नै पहिले उपराष्ट्रपति बनेको र अहिले पार्टीको जिम्मेवारीमा आएको बताएका छन्। आज प्युठानमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पुनले पहिले पार्टीले पठाएर उपराष्ट्रपतिको जिम्मेवारीमा गएको र कार्यकाल सकेपछि पुनः पार्टी जिम्मेवारीमै फर्किएको प्रश्नोक्ति दिएका हुन्। पुनले पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पार्टी जिम्मेवारीमा फर्किन कुनै पनि कानुनी र संवैधानिक अडचन नभएको प्रश्न पारे। म राजनीतिक आधारबाट यहाँ आएको हुँ। कानुनले पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पार्टी जिम्मेवारीमा फर्किन कतै रोकेको छैन। आफ्नो चाहना र पार्टीका आवश्यकतामा भर पर्ने कुरा हो। उनले भने संवैधानिक अडचन भएको भए कसैलाई पार्टीले किन अघि सार्ने थियो र? पार्टी जिम्मेवारीमा फर्किएपछि पहिलो पटक पत्रकारसँग भेटघाट गरेका पुनले कम्युनिस्ट कार्यकर्ताले आफ्नो अन्तिम लक्ष्य पूरा नभएसम्म पार्टीमा जिम्मेवारी लिनुपर्ने आफ्नो प्रष्ट कुरा भएको बताए। राजावादीको सक्रियतापछि कडा रूपमा प्रस्तुत भएका पुनले अहिलेको अवस्थामा राजतन्त्र फर्काउने कल्पना कसै नगरे हुने र त्यस्ता मण्डलीहरूलाई नेपाली जनताले साथ नदिने बताए। त्यसैगरी नन्दबहादुर पुनले पछिल्लो समय माओवादीप्रति जनताको भरोसा बढेको दावी समेत गरेका छन्। सुशासनको क्षेत्रमा केही गर्छ भने माओवादी नै गर्छ भन्ने जनतामा परेको उनले बताएका हुन्। माओवादी केन्द्र बीचमा कता हरायो भन्ने लागिरहेको थियो। यो पार्टी पनि उस्तै हो कि भन्ने लागेको थियो। तर हाम्रा घरदैलोमा विगतका कमी कमजोरीहरू सच्याउने प्रतिबद्धता गरेपछि जनतामा माओवादीले केही त गर्छ र देशका लागि सशक्त, इमान्दार र पारदर्शी पार्टी भनेको माओवादी नै रहेछ भन्ने जनतामा परेको छ भन्दै उनले बताएका छन्। जनताले माओवादीको सोच विचार र एजेन्डामा सहमत भएको भन्दै 84को चुनावमा माओवादीलाई नै भोट हाल्ने अभियानको क्रममा प्रतिबद्धता जनाएको समेत सुनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले राज संस्थाप्रति रुझान देखाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो अभिमत राख्दै उनले राज संस्थाको वकालत गरेका हुन्। उन्नत भनेको गणतन्त्रमा यस्तो लुट, भ्रष्टाचार, व्यथिति, अराजकता, अन्याय र सत्ताको चरम दुरुपयोग हुने भन्ने लागेको भए 2062 2063मा नै जनता सडकमै नआउने पाठकको विश्लेषण छ। रक्षक नै भक्षक भएपछि कसैको केही नलाग्ने भन्दै उनले यही वितृष्णा स्वरूप सडकमा राजतन्त्रको चर्चा सुरु भएको बताएका छन्। उनी लेख्छन्, मलाई लाग्छ कि जबसम्म जनताले विवेकपूर्ण तरिकाले सही जनप्रतिनिधि छान्ने अवस्था रहँदैन, त्यो सामर्थ्य राख्दैनन्, त्यो समयसम्म देश र जनताको संरक्षणका लागि संरक्षकको रूपमा राजा चाहिन्छ। उनले राजतन्त्रको विरासत छोरा वा छोरी जो भए पनि राजा वीरेन्द्रको वंशभित्र रहनुपर्ने तर्क पनि गरेका छन्। पाठक थप्छन्, यो बहसमा फेरि पनि पुरुष प्रधान दृष्टिकोणले न्याय गरेन। राजा वीरेन्द्रकी छोरी श्रुतिका दुई सन्तान गिबाडी र सुराङ्गना छन्। किन बेलायत झैँ राजाको ठाउँमा महारानी नराख्ने? यो प्रश्न उठाउनु पर्थ्यो कि पर्थेन? किन यो युगमा पनि हामी लैङ्गिक विभेद गरिरहेका छौँ? राजतन्त्रवादीहरूले यो एक्का राख्नु पर्थ्यो कि पर्थेन भन्दै उनले प्रश्न पनि गरेका छन्। 58 वर्षीय पाठक 2080 फागुनमा राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश सभापति चयन भएका थिए। रासपाका लुम्बिनी प्रदेश सभापति राज संस्थाको पक्षमा खुलेका छन् भने संरक्षकका रूपमा राजा चाहिने तर्क उनले गरेका छन्। लमजुङमा बाटो खन्ने क्रममा शंकास्पद वस्तु भेटिएको छ। लमजुङको बेसीसर नगरपालिका 8 स्थित जिल्ला प्रहरी कार्यालय नजिक जेसीबीले बाटो खन्ने क्रममा आज बिहान शंकास्पद वस्तु भेटिएको हो। शंकास्पद वस्तु फेला परेपछि प्रहरीले नेपाली सेनाको बम डिस्पोजल युनिटलाई खबर गरेको थियो। युनिटले उक्त शंकास्पद वस्तु निष्क्रिय गरेको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुरेश पराजुलीले पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। नेत्री झाँक्रीले शिक्षकहरूले सरकारको कुरा नसुनेर काठमाडौँको सडकमा रमिता देखाएको आरोप लगाएकी थिइन्। झाँक्रीले फेसबुकमा लेखेको यो टिप्पणीको चर्को आलोचना भइरहेको छ। झाँक्री र पराजुली दुवै विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका हुन्। झाँक्रीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै पराजुलीले फेसबुकमा लेखेका छन्, आफ्नै गुरुहरूको रचनात्मक र सृजनशील आन्दोलनलाई रमिता देख्ने हामी कस्ता शिष्य हौँ। गुरुहरूको आन्दोलनलाई सलाम छ। उनले गुरुहरूलाई सडकमा ल्याउन बाध्य पार्नेहरूलाई लाज शरम लाग्नुपर्ने भन्दै रामराज्य नमागेको बताएका छन्। सरकारले आज वैशाख 6 र 7 गते शनिबार र आइतबार देशभरका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई भिटामिन ए तथा 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाउन सुरु गरिएको छ। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई बाल भिटा पोषणयुक्त आहार दिने गरिन्छ भने नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई पनि खोप दिने स्वास्थ्य सेवा विभागले जनाएको छ। 2 दिने अभियानमा 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधिले भने 2056बाट खुवाउन थालेको हो। पोषण शाखाका प्रमुख लीला विक्रम थापाका अनुसार देशभरिका 52,000 स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको छ भने हामीले 753वटा स्थानीय तहमा बजेट पठाइसकेका छौँ। थापाले हामीसँग भने स्थानीय तहले आफूलाई पाएक पर्ने जस्तै स्कुल, स्वास्थ्य चौकी वा कुनै पनि सामुदायिक भवनमा राखेर भिटामिन ए र जुकाको औषधि खुवाउनु हुनेछ। भिटामिन ए को कमीले बालबालिकाको वृद्धि विकासमा असर, रतन्धो, कुपोषण, दीर्घरोग, रोगविरुद्ध लड्ने क्षमतामा कमी जस्ता समस्या हुने गर्दछन्। तपाईहरूले पनि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सक्नुहुनेछ। तपाईँको स्थानीय तहमा जहाँ जुकाको औषधि खुवाउने स्थान तोकिएको छ त्यहीँ गएर खुवाउन सरकारले अनुरोध समेत गरेको छ। हाल देशभर स्थानीय वायु र पश्चिमी वायुको मुख्य प्रभाव रहेको छ। भारतको बिहार आसपास बनेको न्यूनचापीय क्षेत्रको पनि प्रभाव रहेको छ। त्यसको प्रभावले बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागहरूमा वर्षा समेत भइरहेको छ। बिहानैदेखि काठमाडौँमा पनि वर्षा भएको थियो। मौसमविद विनु महर्जनका अनुसार आज देशभरि आंशिकदेखि साधारणतया बदलिरहने पूर्वानुमान रहेको छ। कोशी प्रदेश लगायत पहाडी भूभागका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। त्यस्तै उच्च पहाडी र हिमाली भूभागमा पनि हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षा हुने सम्भावना छ। मौसमविद महर्जनका अनुसार आजको तुलनामा आइतबार कम पानी पर्ने सम्भावना छ। आजका लागि भारी वर्षाको पनि पूर्वानुमान छ। भोलि चाहिँ हल्का वर्षा मात्रै हुने सम्भावना छ। त्यसपछि अलि सुधार हुँदै जाने देखिन्छ भन्दै बताइएको छ।
नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व सांसद कृष्ण भक्त पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनको आफ्नो क्षेत्रमा अहिलेसम्म एक रुपियाँ पनि बजेट लैजान नसकेको आरोप लगाएका छन्। उनले भने, अब रविजीकै कुरा गरौँ, उहाँ संसदमा गएको 2 वर्ष त भयो नि, ल ठिक छ, एकाध महिना उहाँको पद भएको छ, तर उहाँले यो क्षेत्रमा कुनै वडामा यो बाटो यो विकासको सवालमा 100 रुपैयाँ पनि उहाँको कारण आयो भनेर कसैले भन्छ? अन्तर्वार्ताको कुराकानीका क्रममा उनले यस्तो बताएका हुन्। उनले चितवनको विकासमा आफूहरूले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई पनि पूरा साथ दिएको बताएका छन्। उनले आफूहरू भरतपुरको विकासमा मेयर रेणुसँग मिलेर काम गर्न तयार रहेको पनि बताएका छन्। धादिङको थाक्रे गाउँपालिका 1 एफ्ले फाटामा भारतीय ट्रकसँग गाडी ठोकिँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 0301 023 6658 नम्बरको गाडी एक्ले फाटी स्थित पृथ्वी राजमार्गमा सोही दिशातर्फ गइरहेको युपी 32 TN 4198 नम्बरको भारतीय गाडीको पछाडिको भागमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा ललितपुरको बागमती गाउँपालिका 1 का 34 वर्षीय थुलबाबु थिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डीएसपी सुभाष हमालले जानकारी दिए। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि काठमाडौँको ट्रमा सेन्टरमा पठाएको उपचारकै क्रममा आज बिहान 1:50 मृत्यु भएको डीएसपी हमालले जानकारी दिए। गाडीमा चालकसहित 5 जना सवार रहेकोमा अन्य सकुशल छन्। दुर्घटनापछि भारतीय ट्रक फरार भएको थियो। उक्त ट्रकलाई बिहान 5:55 बजे धादिङकै बेनीघाट रोराङ गाउँपालिका 9 जोरामारा स्थित पृथ्वी राजमार्ग खण्डबाट प्रहरीले नियन्त्रणमा लिएको डीएसपी हमालले जानकारी दिए। प्रहरी चौकी जोगीमाराको टोलीले चेकिङका क्रममा उक्त ट्रकलाई नियन्त्रणमा लिएको थियो। ट्रक र चालक भारतको उत्तर प्रदेशको मोहम्मदपुर खलाका 40 वर्षीय कमलेश कुमार यादवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आन्दोलनरत नेपाल शिक्षक महासंघको बैठक आज पनि बस्ने भएको छ। हिजो राति प्रधानमन्त्री र सभामुखसँग छलफल भएपछि महासंघको बैठक बस्न लागेको हो। आज 3:15 बजे बानेश्वरमा रहेको रत्नराज्य माविमा बैठक बसेको हो। बैठकमा समसामयिक विषयमा छलफल हुने अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। बैठकमा महासंघका राष्ट्रिय समितिका सदस्यहरू, आबद्ध संस्थाका अध्यक्ष र महासचिवहरू, प्रदेश आन्दोलन परिचालन समितिका संयोजक, सहसंयोजक र सचिव तथा जिल्ला आन्दोलन परिचालन संयोजकहरूलाई समेत बोलाइएको छ। हिजो मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग छलफल भएको थियो। छलफलका क्रममा प्रधानमन्त्रीले सरकारले सम्बोधन गर्न सक्ने कुराबारेमा सल्लाह गरेर निर्णय लिने तथा ऐन जारी गर्ने तदारुकता दिने बताएका थिए। रौतहटको छुट्टा छुट्टै दुई स्थानमा भएको आगलागीबाट झण्डै 2 करोडको धनमाल जलेर नष्ट भएको छ। जिल्ला सदरमुकाम गौर र भारतीय सीमासँग जोडिएको बौद्धिमाई नगरपालिका कोपवा गाउँमा भएको आगलागीबाट उक्त क्षति भएको हो। बौद्धिमाई नगरपालिका 5 कोपवा बस्ने धर्मेन्द्र जयसवालको 3 तले पक्की घर अन्डरग्राउन्डमा रहेको गोदाममा घरमा गैराती 8:30 बजे अचानक विद्युत तार सर्ट भई आगलागी भएको थियो। आगलागीबाट गोदाममा रहेको 1 करोड मूल्य बराबरको कपडा र चप्पल, एक थान मोटरसाइकल, 3 तले घर गरी कुल 1 करोड 76 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार रायले बताए। घटनाको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय कोपवा पिपरियाबाट वरिष्ठ सही कुमार सेढाईको कमान्डमा गएको टोली गौर नगरपालिकाको दमकल, बोधीमाईको दमकल र गाउँको सहयोगमा राति 9 बजे आगलागी नियन्त्रणमा लिएको अथवा नियन्त्रणमा आएको थियो। घटनामा मानवीय क्षति भने हुन पाएन। त्यसैगरी गए राति 9 बजे गौर कबीर चोक स्थित स्थानीय कृष्णनन्दन पटेलको बास र खरले छाएको कच्ची घरमा अचानक आगलागी भएको थियो। आगलागीबाट 4 लाख बराबरको कच्ची घर बनाउन राखेको 5 थान मोटरसाइकल, पानी तान्ने मोटर एक थान सहित 21 लाख बराबरको सामान जलेको प्रवक्ता तथा डीसीपी दीपक कुमार रायले जानकारी दिएका छन्। दुवै घटनामा 1 करोड 97 लाख बराबरको सम्पत्ति जलेर नष्ट भएको छ। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले काठमाडौँका नदी सफा गर्न ठोस कार्यक्रम ल्याउने बताएका छन्। काठमाडौँ वडा नम्बर 10 बुद्धिनगरवासीद्वारा सञ्चालन गरिएको सके सफा गरौँ नसके फोहोर त नगरौँ भन्ने नारासहितको बुद्धनगर सरसफाई अभियानको 10 वर्ष पूरा भएको उपलक्ष्यमा आज यहाँ आयोजित कार्यक्रममा उहाँले नदी सफा गर्नका लागि नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। उपप्रधानमन्त्री सिंहले नदी सफा गर्नका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता एकीकृत विकास समिति लगायतसँग छलफल गर्ने र लगानीको लक्ष्य र उद्देश्य स्वरूप प्रतिफल प्राप्त नभएको पक्षलाई विश्लेषण गर्न जरुरी रहेकोमा जोड दिएका छन्। उपप्रधानमन्त्री सिंहले बुद्धनगरवासीले सानो भए पनि सकारात्मक कामलाई निरन्तरता दिएर रचनात्मक कामलाई जारी राखेको भनी अभियन्ता र सहभागीप्रति आभार प्रकट गर्दै बधाई दिएका छन्। उनले उक्त अभियानमा आबद्ध हुन सबैलाई आह्वान समेत गरेका छन्। उक्त अभियानबाट टोलवासीको मनमा सकारात्मक दियो बाल्ने प्रयास गरिएको र त्यो सफल भएको उल्लेख गर्दै मन्त्री सिंहले सरसफाई अभियान 2072 को भूकम्प अगाडि नै सुरु भई 522 हप्ता पूरा गरिसकेको जानकारी समेत दिएका छन्। नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्न जरुरी रहेको उपप्रधानमन्त्री प्रकाशमान सिंहले बताए।
चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह अध्ययनरत आवासीय चिकित्सकहरूलाई पनि सरकारी शिक्षण संस्थाका आवासीय चिकित्सक सरह निर्वाह भत्ता उपलब्ध गराउन निजी मेडिकल कलेजलाई निर्देशन दिएको छ। आयोगका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 2081 साल माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले विभिन्न विश्वविद्यालय र अन्तर्गतका सम्बन्धन प्राप्त निजी मेडिकल कलेजहरूका चिकित्सा शिक्षा स्नातकोत्तर तहको कार्यक्रममा अध्ययन गर्ने सम्पूर्ण आवासीय चिकित्सकहरूलाई सार्वजनिक शिक्षण संस्थामा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई दिए सरह स्वास्थ्य सेवाको 8औं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय भएको थियो। तर कतिपयले अझै कार्यान्वयनमा ल्याएका छैनन्। निर्णय भएको 2 महिना बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै आवासीय चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। त्यसैले आयोगले निर्णय कार्यान्वयनका लागि सबै विश्वविद्यालय तथा शिक्षण संस्थामा पत्राचार गरेको छ। त्यसैगरी नेपाल चिकित्सक संघले आवासीय चिकित्सकहरूका माग पूरा नभएसम्मका लागि कार्यदलको काम कारबाहीमा सहभागी नहुने समेत निर्णय गरेको छ। आवासीय चिकित्सकहरूलाई नेपाल सरकारको 8औं तह सरकारको निर्वाह भत्ता दिने निर्णय तुरुन्तै लागू गर्न र आन्दोलनरत चिकित्सकहरूलाई निशर्त र सुरक्षित रूपमा काममा फर्कने वातावरण तय गर्न चिकित्सक संघले माग समेत गरेको छ। काठमाडौँ उपत्यकामा बढ्दै गएको बस्ती र थपिँदै गएको सवारी साधनका कारण ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यही समस्या र चुनौतीलाई व्यवस्थापन गर्न पनि सरकारले अरबौं खर्च गरेर करिडोर सडकहरूको विकास र विस्तार गरिरहेको छ। अफिस समयमा उपत्यकाको चोक चोकमा हुने सवारी जामका कारण सर्वसाधारणले हैरानी खेप्नु परेको अवस्थामा करिडोर सडक यसको विकल्प बन्दै गएको छ। अहिले उपत्यकाको धोबीखोला, बागमती, विष्णुवती, मनोहरा, नक्खु खोला करिडोर सडक वैकल्पिक रूपमा सर्वसाधारणले प्रयोग गर्न थालेपछि काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्ला आउजाउ गर्न सहज समेत भएको छ। यसरी अरबौं खर्च गरी विस्तार गरिएको करिडोर सडक त्रुटिविहीन भने छैन। मूल सडकमा निर्माण गरिएको पुल होचो हुँदा ठूला सवारी साधनले करिडोर सडक प्रयोग गर्ने अवस्था छैन। त्यस्तै अविरल वर्षा हुँदा खोलाको बहाव बढ्छ। बस्तीबाट आएको ढलका कारण प्रायजसो सबै करिडोरका पुल मुनिदेखि जलमग्न हुन्छ, जहाँ सवारी साधन समेत फस्ने गरेका छन्। यस्तो समस्या भइरहेको स्थानमा सरकारले सहरी पूर्वाधारमा एकीकृत करिडोर बनाउने घोषणा समेत गरेको छ। करिडोर सडक सुधार्न सके उपत्यकाको ट्राफिक व्यवस्थापनको लागि उपयुक्त विकल्प बन्न सक्ने समेत देखिन्छ। भारतको नयाँ दिल्ली स्थित मुस्तफाबाद क्षेत्रमा 4 तले भवन भत्किँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। यो घटना आज बिहान करिब 2:30 बजेको हो। भग्नावशेषमा अझै 10 जना भन्दा बढी फसेको आशंका गरिएको छ। राष्ट्रिय आपदा मोचन बल र दिल्ली प्रहरीको टोली घटनास्थलमा पुगेर उद्धार कार्य जारी राखेको छ। डिभिजनल अग्नि नियन्त्रक राजेन्द्र अटवालले घटनाको पुष्टि गर्दै आफूहरूलाई बिहान करिब 2:50 घर भत्किएको जानकारी प्राप्त भएको थियो। उनले भने, जब हामी घटनास्थलमा पुग्यौं, हामीले पुरै भवन भत्किएको र मानिसहरू भग्नावशेषमा फसेको पायौं। प्रहरीसँगको सहकार्यमा उद्धार सुरु गरिएको छ। शुक्रबार राति दिल्लीको मौसम अचानक बदलिएको थियो भने भारी वर्षा र आँधी बेहेरीका कारण धेरै क्षेत्रमा क्षति पुगेको छ। यही कारणले गर्दा मुस्तफाको भवन पनि ढलेको भनिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनले शान्ति सम्झौतामा पुग्न धेरै गाह्रो बनाए अमेरिकी थप वार्ताको मध्यस्थताबाट पछि हट्ने चेतावनी दिएका छन्। ओभल अफिसमा मिडियासँग कुराकानी गर्दै ट्रम्पले यति नै दिनमा युद्धविराम सम्झौता हुनुपर्छ भन्ने अपेक्षा नभए पनि सकेसम्म चाँडो होस् भन्ने चाहेको बताएका छन्। बीबीसीका अनुसार रुस र युक्रेन बीचको सम्झौता बारेमा प्रश्न गर्दा ट्रम्पले भने, यहाँ हामी मरिरहेका मानिसहरूका बारेमा कुरा गर्दैछौँ। सैद्धान्तिक रूपमा हामी यसलाई रोक्दैछौँ। यदि कुनै कारण दुई पक्षमध्ये एकले धेरै गाह्रो बनायो भने हामी तिमीलाई भन्नेछौँ, मूर्ख, बेवकुफ र भयानक मान्छे, हामी पनि हट्नेछौँ। ट्रम्पको यो बयान यस्तो समयमा आएको जति बेलामा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी विशेष दूत स्टिभ विटकफलाई रुसी न्यारेटिभ फैलाएको आरोप लगाएका छन्। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि युद्धविराम सम्झौताको कुनै पनि स्पष्ट संकेत देखिएन भने अमेरिकाले केही दिनभित्र रुस युक्रेन शान्ति सम्झौताको मध्यस्थता नगर्ने बताएका थिए। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले प्रदेश सरकार शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने कुरामा भूमिकाविहीन भएको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले संघ सरकारले आवश्यक कानुनी नबनाइदिँदा प्रदेश सरकारको भूमिकाबारेमा शून्य देखिएको बताए। प्रदेश सरकार गठन भएको 7 वर्ष भइसक्दा पनि संघीय निजामती, संघीय प्रहरी ऐन र शिक्षा ऐन लगायतका विषयहरू संघीय कानून नभएको कारणले प्रदेश सरकार बुख्याचा जस्तो भएको टिप्पणी गरेका छन्। संघीय कानूनहरू नबन्दा अहिले प्रदेश सरकारले पर्फर्मेन्स शून्य देखिएको र नागरिकको नजरमा पनि प्रदेश सरकारको आवश्यकता नरहेको भन्ने भ्रम पैदा भएको उनले बताएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा केही पनि छैन, केही पनि भएन भनेर प्रचार गरी जस्तो नभएर नेपालमा लगानीका प्रस्ताव, सम्भावना र वातावरण रहेको दोहोऱ्याएका छन्। कतारको राजधानीमा दोहामा बागलुङ सेवा समाज कतारको संरक्षकत्व बहुद्देशीय अध्यक्ष कोष स्थापनाका लागि आयोजित प्रथम अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले धेरै सम्भावना रहेकाले नेपालमा लगानीका लागि आग्रह गरेका हुन्। भारतबाट आएर नेपालमा ब्राउन सुगरको अवैध कारोबार गर्ने मुख्य डिलर मध्येका एकजनालाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। भारतको उत्तर प्रदेश बहराइचका 32 वर्षीय अमित फेरवाल पक्राउ परेका छन् भने वैशाख 4 गते राति 10:45 बजेतिर उनी बाणगंगा नगरपालिका 4 दरखास्त स्थित सार्वजनिक प्रतीक्षालयबाट पक्राउ परेका हुन्। पोरवालासँगै बर्दियाको गुलरिया नगरपालिका 7 का 30 वर्षीय विशाल गुप्ता पनि पक्राउ परेका थिए। कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी मोहनमणि अधिकारीका अनुसार उनीहरूको साथबाट 102 ग्राम 80 मिलिग्राम ब्राउन सुगर बरामद समेत गरिएको थियो। डीएसपी अधिकारीले भारतीय नागरिक पोरवाला विगतदेखि नै भारतबाट ब्राउन सुगर नेपालका विभिन्न जिल्लामा ल्याई त्यसको अवैध कारोबार गर्दै आएका मुख्य डिलर मध्येका एक हुन् भन्दै बताएको छ। पाकिस्तानभर केएफसी विरुद्ध जारी प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएको छ। प्रहरीले प्रदर्शनका क्रममा दर्जनौलाई पक्राउ समेत गरेको छ। गाजामा जारी युद्धमा क्रुद्ध बनेका प्रदर्शनकारीहरूले केएफसीलाई बहिष्कार गर्नुपर्ने भन्दै अभियान चलाइरहेका छन्। यो अमेरिका र उसको सहयात्री इजरायलको प्रतीक भएको उनीहरूको भनाइ छ। पछिल्लो एक हप्तामा पाकिस्तानमा केएफसीका फ्रेन्चाइजीहरूमा कम्तीमा 20वटा आक्रमणका प्रयासहरू भएको पाकिस्तानका गृह राज्यमन्त्री तलाल चौधरीले बताए। सामाजिक सञ्जालमा भाइरल बनेका भिडियोहरूमा प्रदर्शनकारीहरू फलामको रडसहित केएफसी स्टोरहरूमा प्रवेश गरेर त्यसलाई जलाउने धम्की दिएको देखिन्छ। पछि प्रहरीहरू आएर उनलाई पक्राउ गरेका थिए। कराँचीमा भने दुईवटा केएफसी स्टोरमा आगजनी नै गरिएको छ। विशेष गरी पाकिस्तानमा केएफसी विरुद्ध प्रदर्शन गरिएको छ भने एकजनाको मृत्यु समेत भएको छ। केपिलासगढी गाउँपालिका 1 फेदीस्थित चिलिम लाहुरे सामुदायिक वनमा रेड पाण्डा फेला परेको छ। स्थानीय मनोज राईले वैशाख 2 गते लोपोन्मुख रेड पाण्डा फेला पारेको फोटो खिचेका छन्। फेदी रेड पाण्डाको हब मानिन्छ। उक्त वडाको फुङ्गालुवा, छिमालुङ, वैशाखे, बाखिला, चिलिमे लाहुरे लगायतका सामुदायिक वनमा रेड पाण्डा पाइन्छ। उक्त क्षेत्रमा रेड पाण्डा नेटवर्कको आर्थिक सहयोगमा जनकल्याण समाज नेपाल खोटाङले समुदायमा आधारित रेड पाण्डा संरक्षण अभियान परियोजना सञ्चालन समेत गरेको छ। रेड पाण्डा प्रशस्त पाई पनि संख्या भने गणना भइ नसकेको जनकल्याण समाज नेपाल खोटाङका अध्यक्ष वीरेन्द्र मगरले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।